सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूमा म दिल्ली खतिवडाको तर्फबाट नमस्कार। हामीले देश बनिएन देश बनिएन भनेर नेतालाई मात्रै गाली गर्ने होइन, हामी नागरिकहरूको पनि कमी कमजोरी छ। किनभने कुनै राम्रो कुराहरूको लागि चाहिँ हामी किनभने त्यसलाई चाहिँ फलो गर्ने, त्यसलाई चाहिँ सेयर गर्ने कामहरू हामी गर्दैनौँ, किनभने अर्काले थाहा पाउँछ कि भने जस्तो गरेर गर्छौँ। म मात्रै जान्ने हुँ, म मात्रै गर्ने हुँ भन्ने किसिमको हाम्रो सोचाइ छ र त्यसले गर्दा पनि हामी अगाडि बढ्न नसकेका हौँ। हामीसँग रोग किराको लागि नियन्त्रण गर्ने रोग किराको लागि धेरै चिजहरू हामीसँग थियो, कवास पनि थियो र हर्बल सोलुसन पनि थियो र अरू अरू पनि धेरै किसिमका चिजहरू रोग किरा नियन्त्रण गर्ने धेरै किसिमका छन्। तर पनि के हो भन्दाखेरि हर्बल सोलुसन पनि हरेक झारपातहरू हामीहरूको ठाउँमा सबै ठाउँमा नहुन पनि सक्छ। एउटा छ भने एउटा छैन, एउटा छ भने अर्को छैन। त्यस्तो भएर चाहिँ हामीहरू अलिकति असफल भएको हो कि भने जस्तो पनि मलाई लागेको छ। र अब अहिले हामीहरूले एउटा यस्तो खालको टेक्नोलोजी भारतमा चाहिँ डाक्टर कृष्णचन्दले निकाल्नुभएको टेक्नोलोजी इको फङ्गी बी भन्ने निकाल्नु भएको छ। यसले चाहिँ तपाईँको चाहिँ किराहरूलाई चाहिँ नियन्त्रण यसले गर्ने काम गर्छ। र कसरी गर्छ त यसले नियन्त्रण गर्ने काम भन्दाखेरि कसरी नियन्त्रण गर्छ भने यसको 50% यो इको फङ्गी बी भन्ने चाहिँ 50% र 50% पानी मिसाएर तपाईँले बोटमा स्प्रे गर्नुभयो भनेदेखि के हुन्छ भने त्यो स्प्रेले चाहिँ कुनै किरामाथि पऱ्यो भनेदेखि अथवा काहीँ लाग्यो भनेदेखि अथवा त्यहाँ किरा छैन भने पनि परबाट उडेर आएर किरा त्यहाँ बस्यो भने पनि के हुन्छ भन्दाखेरि त्यो किरामा चाहिँ फङ्गस फैलिएर त त्यो किरा 36 घन्टा, 48 घन्टा, 72 घन्टा, 2 दिन 3 दिनमा त्यो किरा नष्ट मरेर जान्छ। हेर्नुहोस्, अब यसले कुन कुन किराहरूको लागि काम गर्छ त भन्दाखेरि मिलीबग, फलमा दुलो पार्ने किरा भयो, बोटमा चाहिँ तल दुलो पार्ने किराहरू भयो र माटोमा यो सिँचाइ गर्नुभयो भने चाहिँ के हुन्छ भने माटोमा पनि तपाईँहरूको चाहिँ भएका किराहरूलाई चाहिँ यसले नष्ट गर्ने काम गर्छ। कुन कुन किरालाई गर्छ भन्ने कुरोहरूमा म तपाईँहरूलाई भिडियोमा पनि जानकारी दिनेछु र यो भिडियोलाई जति सक्नुहुन्छ तपाईँहरूले सेयर गरेर चाहिँ हरेक किसान माझमा पुर्याउने काम गर्नुहोस्। यति फाइदा छ यसको। बजारमा पाउने इको फङ्गी भनेको 1% मात्रै काम गर्छ भनेदेखि यो 7% देखि लिएर 8% पावरफुल छ यो इको फङ्गिस। र तपाईँहरूले चाहिँ यसलाई हरेक किसानको गाउँमा पुर्याउने कोसिस गर्नुभयो भने किन देशको अर्थतन्त्र पनि तपाईँको करोडौँ रुपियाँ देशको अर्थतन्त्र पनि बच्नेछ। यसमा चाहिँ हामी किसानहरूले नै गर्नुपर्ने कुरा हो, किसानहरूले नै गर्नुपर्छ। अर्कोले थाहा पाउला कि अर्कोले ऊ होला कि भन्ने कुरो होइन, आफूले जानेर अरूलाई पनि सेयर गऱ्यौँ भने मात्रै हामी किसान अगाडि बढ्छौँ, नभएदेखि हामी किसानहरू पनि अगाडि बढ्न सक्दैनौँ। एक्लै जानेको कुरो अर्कालाई भन्ने, अर्कोले जानेको कुरो अर्कालाई भन्ने, त्यसरी हामीहरूले चाहिँ नेपाललाई चाहिँ अर्ग्यानिक तिर चाहिँ हामीहरूले छिट्टै लान सक्छौँ। र जतिजना साथीहरूले यो मेरो भिडियो हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।